आजको यो दिनको लागि, आजको यो दिन बिहान देख्न पाएँ, यसको लागि परमात्मालाई सर्वप्रथम आभारी। किनकि नत्र हिजो सुतेका कतिपय मान्छेहरू आज उठेका छैनन्, तर म चाहिँ उठेको छु, यो परमात्माको अस्तित्वलाई महसुस गर्न पाएको छु। यसमा सर्वप्रथम एकदमै आभारी र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो नै खुसीको कारण भएको छ। ओके, आजको विषय सानो होला, एउटा टपिक एउटा सानो केही छलफल भनौँ न। तपाईँले थाहा होला, मान्छे हरेक व्यक्ति आफूलाई एक्सप्रेस गर्न चाहन्छ है। हरेक व्यक्ति आफूलाई एक्सप्रेस गर्न चाहन्छ कि केही भन्न चाहन्छ, बोल्न चाहन्छ, एक्सप्रेस गर्न चाहन्छ। कोही लेखेर व्यक्त गर्छ, कोही गाएर, कोही नाचेर, कोही पेन्टिङ गरेर, कोही केही गरेर, कोही आफ्नो आर्टबाट, कोही केहीबाट, अनेक थरी उपायहरू छन् आफूलाई व्यक्त गर्ने है त। तर कोही कोही व्यक्तिहरूले चाहिँ हुन्छ नि, अब एउटा नसामा लागेर, कुलतमा लागेर अथवा रक्सीको नसामा लागेर त्यसरी पनि आफूलाई व्यक्त गरेर आउँछन् कि। किनकि जब उनीहरूले नसा लिन्छन् तब उनीहरूमा होइन अलिकति एउटा केही साहस बढेको जस्तो हुन्छ। त्यति बेला चाहिँ उनीहरू आफूले भन्न छुटेका कुराहरू पनि भन्न सक्छन्। कसैसँग माफी माग्नु छ भने पनि माफी माग्छन्, कसैलाई गाली गर्नु छ, रिसाउनु छ भने पनि रिसाउँछन्। भन्छन् नि, रक्सी बोलेको मान्छेले र रिसाएको मान्छेले सत्य बोल्छ भन्छन् नि। हो, त्यति बेला चाहिँ मान्छेले आफूलाई एक्सप्रेस गर्न खोज्छ के। भनेको रक्सी पिउने पनि त मान्छेले आफूलाई एक्सप्रेस गर्नको लागि हो नि त होइन, आफूलाई भुलाउनको लागि र आफूसँग भएका कुण्ठाहरू एक्सप्रेस गर्नको लागि। र जति पनि यस्तो यो ड्रग्सहरू हुन्छ नि, यस्तो मेडिसिनहरू जुन चाहिँ युजली डक्टरहरूले प्रेसक्राइब गर्नुहुन्न, जुन चाहिँ मेडिकल्ली एप्रुभ छैन, इलिगल भन्छ, त्यस्तो किसिमको ड्रगहरू, साइकेडेलिक, साइकोट्रोपिक होइन, त्यस्तो पदार्थहरू खाएर पनि मान्छेले आफूलाई व्यक्त गर्छ के होइन। उसा कहिलेकाहीँ अब ऊ आफूलाई यति रिस हुन्छ, त्यही खाएर मान्छेले कति क्राइमहरू गर्छ, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू गर्छ कि। यसले गर्दाखेरि यस्ता कुराहरूबाट व्यक्तिले आफूलाई एक्सप्रेस गर्छ कि होइन। रक्सी खान्छ, कसैलाई गाली गर्छ अथवा कसैसँग झुक्छ। अरू बेला त झुक्न सक्दैन, किनकि अरू बेला इगो एकदम बढिया हुन्छ। रक्सी खाएको बेला आफू एकदम भुल्छ आफूलाई, आफ्नो इगो उसले ठाउँमा छोडिदिन्छ र झुक्न पनि सक्छ र उठ्न पनि सक्छ। अनि यो नसाहरू लिएको बेला मान्छे मान्छे रहँदैन, त्यति बेला धेरै आपराधिक घटनाहरू, लुटपाट जस्ता क्राइमहरू हुन्छन्। यो कुरा हामी सबैलाई थाहै छ। त्यो पनि आफूलाई एक्सप्रेस गर्ने एउटा मान्छेले मिडियम पक्रेको हो कि है। त्यसैले सबै मान्छे आफूलाई एक्सप्रेस गर्न चाहन्छन्। सबै मान्छे, हरेक व्यक्ति, सानो बच्चादेखि वृद्ध, हरेक व्यक्तिहरू आफ्नै तरिकाबाट आफूलाई एक्सप्रेस गरिरहेका छन्। युवाहरूले एक तरिकाबाट, बच्चाहरूले एक तरिकाबाट, प्रौढहरूले एक तरिकाबाट, वृद्धहरूले एक तरिकाबाट। भनेको एक्सप्रेस गर्ने तरिका अलिकति कतै गलत भयो कि? आफूलाई एक्सप्रेस गर्नु त गलत होइन। जस्तो म चाहिँ सानैदेखि अलिकति होइन आफ्नो फिलिङ्सहरू, इमोसनहरू अलिकति हाइड गर्न नसक्ने, अनि यसलाई चाहिँ अलिकति सेयर गर्ने, एक्सप्रेस गर्ने होइन, यसरी चाहिँ अन्डरस्ट्यान्डिङ सेयर गर्ने त्यस्तो किसिमको एउटा नेचर थियो कि। यो मेरो एक्सप्रेसनको तरिका हो। अथवा लेखेर गीत, गजल, कविता, मुक्तक होइन, यी कुराहरू, साहित्यिक रचनाहरू लेखेर आफूलाई व्यक्त गरिन्छ होइन। कसैले गीत गाएर गीत मार्फत, कसैले म्युजिक सुनेर, कसैले नृत्य गरेर भने नि होइन, पेन्टिङ गरेर अथवा विभिन्न कलाहरू हुन्छन्, तपाईँहरू सबैलाई थाहा छ आर्ट्स होइन, हरेकसँग डिफ्रेन्ट किसिमको एउटा क्रिएटिभ पावर छ है। सबैको आफ्नो हुन्छन्, कसैले गिटार बजाउँछ, कसैले के बजाउँछ, म्युजिकल इन्स्ट्रुमेन्टहरू अनेक छन्, सबैले आफ्नै तरिकाले बजाउँछ, आफ्नै ट्यालेन्ट हुन्छ, प्यासन हुन्छ। सो यसरी पनि हामीले आफूलाई व्यक्त गर्न सक्छौँ है। आफूलाई व्यक्त गर्नको लागि रक्सी नै खानुपर्छ, ड्रग खानुपर्छ, कुलतमा यस्तो अपराध कामै गर्नुपर्छ भन्ने होइन होइन। ती जति पनि रिसका, क्रोधका, काम वासनाका इनर्जीहरू छन्, ती सबै एक किसिमले एउटा नेगेटिभ इनर्जी हुन्। ती इनर्जीलाई चाहिँ हामीले के गर्नुपर्छ त, सदुपयोग गरेर पोजिटिभ इनर्जीमा कन्भर्ट गरेर चाहिँ आफूलाई के गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ है। जस्तो तपाईँ क्रिएटिभ काममा लाग्नुहोस्, केही चित्र बनाउनुहोस्, गीत लेख्नुहोस् अथवा गाना गाउनुहोस्, नाच्नुहोस्।
अथवा केही नभए शान्त बस्नुहोस्, अथवा गीत त सुन्न सक्नुहुन्छ नि होइन र? गीत त प्रायलाई मनपर्छ यो संसारमा। मलाई लाग्छ म्युजिक नपर्ने, मन नपर्ने मान्छे यो संसारमा एकदमै कम होला। Everyone loves the music, सबैलाई म्युजिक मनपर्छ। भनेपछि म्युजिक सुनेर आफूलाई हिल गर्न सक्नुहुन्छ, एक्सप्रेस गर्न सक्नुहुन्छ। So expression, everybody wants to express themself, तर एक्सप्रेसनको गलत बाटो चाहिँ नपक्रिदिनुहोस्, राम्रो तरिका पक्रिदिनुहोस्। त्यसरी चाहिँ तपाईँ हिल हुन सक्नुहुन्छ। अथवा सेयर गरेर, अथवा साथीभाइ कसैसँग सेयर गरेर, अथवा कोही साथीभाइ छैनन् भने एक्लै पनि आफै पनि बोल्नुहोस् न होइन। यति सुन्दर प्रकृति छ होइन र, यति धेरै चराचुरुङ्गी, बोट बिरुवा, हरियाली, यहाँ परमात्माका कति कति सुन्दर यी संरचनाहरू छन्, उहाँहरूलाई भन्नुहोस्। भित्ताको पनि कान हुन्छ भन्छन् होइन। सो बोल्नुहोस्, यी रुखहरू पनि सजीव प्राणी हुन्, यिनीहरूले पनि केही सुन्लान् है। एउटा अध्ययन भएको थियो नि, के अरे, एउटा बोटलाई चाहिँ एकदम गाली गर्दाखेरि, हप्काउँदाखेरि त्यो बोटमा अलिकति केही नेगेटिभ भाइब्स आएको अथवा त्यो स्टडीले देखाएको थियो। यो वैज्ञानिक अध्ययन भनेको एउटा बोट बिरुवाले पनि एउटा तपाईँको गाली, नेगेटिभ कुराहरू सुन्न सक्दो रहेछ कि, त्यसले पनि एफेक्ट पार्दो रहेछ। भनेको तपाईँ आफ्ना कुराहरू, मनका कुराहरू, भावनाहरू, दुःख सुखका कुराहरू उनीहरूलाई साथी मानेर होइन, यहाँ रहेका ढुङ्गा बालुवा जे जे छन्, रुख बोट बिरुवा घाँस दाउरा सबैलाई एउटा परमात्माको एउटा कण मानेर, आफ्नो साथी मानेर मजाले सेयर गर्नुहोस् है। यी पनि परमात्माका, यिनीहरू पनि परमात्माका के हुन् त, योगदानहरू हुन्। परमात्माले नै बनाउनु भएको यो सारा संसार है त। सो यति भने express but do not catch the way of expression in wrong path है। रङ पाथमा चाहिँ एक्सप्रेस गर्ने बाटो नबनाउनु होला, राम्रो क्रिएटिभ काम गरेर त्यो इनर्जीलाई पोजिटिभमा, कन्स्ट्रक्टिभ वेमा एक्सप्रेस गर्न सक्नुहुन्छ। Thank you. आजको भिडियो थोरै थियो, यति नै भने। होप तपाईँले बुझ्नुहुन्छ। एक्सप्रेस गर्नुहोला, हिल गर्नुहोला, सेयर गर्नुहोला है। त्यति नै भन्न चाहेँ। So take care everyone, see in the next video. Take care, bye bye.